Welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म बिहान बिहानै रातो टिका लगाएर किन आएको छु भने मेरो आज बर्थडे हो। भ्यालेन्टाइन डेको दिन चाहिँ मेरो फागुन 2 गते चाहिँ जहिले नि बर्थडे हुन्छ। अनि रातो टिकामा कस्तो देखिन्छु भनिदिनु होला। यता चाहिँ मेरो छोरी छिन्, आमा छोरी भएर मम्मीले रातो टिका लगाएको, मेरो छोरी चाहिँ हेरिराखेको छ, के लगाएको होला रातो जस्तो भनिरहेछ।
मामुले चाहिँ यहाँ त फुपू टिका लाउन आउनुभएको छ।
सित्ता लगाइदिने। Thank you.
Birthday girl.
पर्दैन हो पैसा त नमस्ते त। ल, अभिषेकलाई पनि दिनु, हजुरले खानुहुन्छ कुपन। मेरो छोरीको पनि आज मेरो म सँगसँगै मेरो बर्थडे चाहिँ टिका लगाइदिने।
तेरो बहिनीलाई त भोलि पर्सि होला नि।
भात खिलाइ गरेपछि।
खिलाइ पछि, भात खिलाइ गरेपछि।
Thank you
मामु, happy Valentine day.
त्यो हो। अनि account number 5350100 1153 हो नम्बर, एकाउन्ट नम्बर थाहा नि,
Thank you. मेरो छोरो मेरो छोरीले चाहिँ आज
अनि यता हेर्नुहोस् त।
यताउति बोल्दा कि त्यो पनि थाहा मलाई ल्याएर ल्याएर पहिला
सनफ्लावर बनाएर दिएको छ केले।
Happy
039101507897 त्यो एकाउन्ट नम्बर पनि थाहा तिम्रो।
Thank you. चाहिँ मेरो बर्थडेको चोकोपन खाँदैछ। मलाई चाहिँ बर्थडे गिफ्ट के दिन्छस् भन?
धेरै धेरै माया।
त्यही हो गिफ्ट। भगवान्। हामी आमा छोरी चाहिँ रातो टिका लाएर चट्ट परेर यस्तो राम्री राम्री भएर बसेको छौँ। हामी चाहिँ फेरि पनि आज तलको कपडा प्याकिङ गर्दैछौँ। मेरो भाइ चाहिँ आफ्नो आफ्नो कपडा रोज्दैछ, यो मेरो कपडा हो, त्यो तेरो कपडा भन्ने। आन्टी यहाँ हुनुहुन्छ, आन्टीले पनि कपडा पठाउँदै हुनुहुन्छ।
मेरो पुड्की रहेछ के?
अनि म चाहिँ मेरो काम पनि यही कपडा पठाउने नै हो।
बर्थडे गर्ल भएर काम गर्ने यार।
म बर्थडे हो, त्यही बर्थडे गर्ल हो, त्यही पनि म काम गर्दैछु। मेरो छोरी उता रुँदैछ, के गर्नु अब यस्तै छ।
No birthday girl.
म चाहिँ बिहान बिहानै मेरो आज चाहिँ बर्थडे, त्यही भएर म चाहिँ रातो टिका लगाएर भ्लग सुरु गर्दैछु। म कस्तो देखिन्छु भनिदिनु होला रातो टिकामा। अनि आज चाहिँ मेरो बर्थडे नि त, सबैजनाले कमेन्टमा गएर ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला। म कस्तो देखिन्छु हेर्नु होला। जन्म दिने मेरो बाबा मम्मीलाई यो सुन्दर संसारमा जन्म दिएकोमा धेरै धेरै धन्यवाद, धन्यवाद। जन्मदिन हो, तैपनि म खुसी त धेरै खुसी छु। अनि मैले चाहिँ अब भोलि धेरै दिन छैन मैले जन्म दिने घर, मेरो जन्म दिएको ठाउँहरू सबै छोडेर म चाहिँ मेरो माइती घर चाहिँ अर्कै ठाउँमा हुनेछ। यो चाहिँ मेरो माइती घर हो। अब चाहिँ म धेरै दिन छैन, हाम्रो मम्मीहरू चाहिँ अर्को ठाउँमा सिफ्ट हुँदै हुनुहुन्छ। अनि तर मलाई चाहिँ आज चाहिँ मेरो जन्मदिन नि त, अनि खुसी पनि छु, दुखी पनि छु, किनभने मैले सानोदेखिबाट बसेर हुर्केर खेलेर यो आँगनमा दौडेर हिँडेको धेरै मोमेन्टहरू मैले मसँगै छ नि त। अनि त्यही भएर मलाई साह्रै दुःख पनि लाग्छ। अनि यो चाहिँ म सानैदेखिबाट हुर्केको जन्मेको मेरो माइती घर हो। मम्मीहरू चाहिँ अर्कै ठाउँमा, यो गाउँभन्दा पल्लो गाउँमा सर्दै हुनुहुन्छ। त्यही भएर हामीले सामानहरू सबै प्याकिङ गरिसक्यौँ। अनि मलाई चाहिँ धेरै दुःखी छु, किनकि अब जसलाई पनि त आफ्नो जन्म घर, जन्मेको ठाउँहरू छोडेर जाँदा चाहिँ जसलाई पनि दुःख लाग्दो रहेछ। त्यही भएर अनि मैले चाहिँ अलिकति अलिकति भए पनि मैले चाहिँ हाम्रो यो ठाउँहरूलाई चाहिँ म भिडियो गरेर भए पनि मैले त्यही भएर सानो सानो चिजहरू पनि सबै भिडियो गरेर पछि हेर्न हुन्छ। म जन्मेको ठाउँहरू यस्तो थियो, यस्तो हुर्केको यस्तो ठाउँ थियो, यहाँ आँगनमा खेलेको बसेको सबै मोमेन्टहरू चाहिँ क्याप्चर गरेर राख्ने भनेर मैले चाहिँ अस्तिदेखिबाट सोचेको थिएँ। अनि यो चाहिँ हामीले दाउरा हो, यो चाहिँ खाना पकाउनको लागि। यो चाहिँ हाम्रो सानो घर हो, यहाँ पहिला हजुरबा हजुरआमा बस्नुहुन्थ्यो। यो चाहिँ पुरानो भइसक्यो, अब यो चाहिँ भत्काउने बेला पनि भइसक्यो। अनि यहाँ चाहिँ हामीले लसुनहरू, यो चाहिँ हाम्रो मेवा। अनि फेरि यहाँ चाहिँ लसुनहरू लगाएको छ, यहाँ साग छ, धनियाँ छ। अनि यो चाहिँ हाम्रो पहिलाको खोर हो।
मम्मी, निमको पाती दिनु न।
अनि हाम्रो हजुरबा चाहिँ बितिसक्नुभयो। अनि हाम्रो हजुरबा चाहिँ पहिला यो कुर्सीमा बस्नुहुन्थ्यो, दिशा गर्न सक्नुहुन्थेन नि त। अनि यो कुर्सीमा बसेर हामीले दिशा गराउँथ्यौँ। हजुरबालाई पनि धेरै सम्झेको छु, किनकि आमाम यो ठाउँ छोड्दैछौँ नि त, त्यही भएर धेरै दुःखी छु। अनि यहाँ चाहिँ सबै पहिला कति साफ थियो, यहाँ कति खेल्थ्यौँ, कति बस्थ्यौँ हजुरबासित होइन। अनि धेरै यादहरू जोडिएको छ। अब हामी यो ठाउँ छोड्दैछौँ, त्यही भएर एकदम दुःखी छु। अनि हाम्रो चाहिँ त्यहाँ मेवा छ है, अनि चाहिँ बकैनाको रुख छ। अनि त्यहाँ चाहिँ आँपको बोट छ। हामी चाहिँ आँप कति धेरै फल्थ्यो, उतापट्टि छ यो बकैनाको उतापट्टि। अनि त्यहाँ चाहिँ आँपहरू फल्थ्यो, धेरै खान्थ्यौँ। अनि चाहिँ त्यही भएर त्यो पनि धेरै याद आउँछ। अनि यहाँ चाहिँ सागहरू छ उहाँसम्म चाहिँ। अनि त्यही भएर एकदम दुःखी छु। अब भोलि मम्मीहरू चाहिँ सर्दै हुनुहुन्छ। अनि मम्मीहरूको चाहिँ जुठो परेछ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ पहिला सुरु म सरेर अनि उ गर्छु भनेको। अनि त्यही भएर दुःख लागेको छ, आफ्नो जन्मघर ठाउँ छोडेर जाँदैछु। त्यही भएर अनि धेरै यादहरू छ मेरो बहिनीसँग खेलेको बसेको। मेरो बहिनी पनि त बित्यो नि त, मेरो काइली बहिनी। अनि उसँग बसेको धेरै मोमेन्टहरू छ। त्यही भएर चाहिँ म यो ठाउँ जति टाढा गए पनि बिर्सिने छैन। त्यही भएर मैले चाहिँ यो मोमेन्टहरू अलिकति अलिकति ठाउँहरू पनि मैले इम्पोर्टेन्ट लाग्दो रहेछ कि यो माटोको धेरै माया लाग्दो रहेछ आफ्नो माइती घर भनेपछि। यहाँनिर साह्रै दुःख लागेछ। आज मेरो बर्थडे हो, त्यही पनि म दुःखी छु। भोलि हामी सर्दैछौँ नि त, त्यही भएर धेरै यादहरू बोकेर म अर्को ठाउँमा जाँदैछु। अनि त्यहाँदेखि आज रुन्न भन्दा नि आँसु आहा, अनि म कन्ट्रोल गर्न सकेँ होइन, किनकि धेरै यादहरू छ नि त। अनि त्यसैले म सकेको छैन भिडियो गराउन चाहिँ। अनि त्यसको लागि I'm sorry रोएकोमा। अनि मेरो छोरी पनि उहाँ बसेर रोइछिन्। यो चाहिँ हाम्रो आँपको रुख, मेवा सबै यो कुलो हो। हामी चाहिँ पहिला सानो सानोमा हुँदाखेरि यो कुलोमा पानी आउँथ्यो, अनि कपडाहरू धुने यताउति सबै यो कुलोबाट गर्थ्यौँ उहाँसम्म यो कुलो चाहिँ। अनि हाम्रो चाहिँ यता ठुलो कम्पनी थियो, अनि चाइनाको कम्पनी थियो। हामी यहीँ खेल्थ्यौँ, बस्थ्यौँ। धेरै यादहरू छ, छोडेर जान नसक्दो रहेछ, गाह्रो हुँदो रहेछ। त्यही कारणले आफ्नो परिस्थितिले गर्दाखेरि टाढिन पर्यो यो ठाउँदेखि। अनि त्यसको लागि
मम्मी, निमको
म बोल्नै सकेको छैन, भिडियोहरू गर्न सकेको छैन, धेरै दुःखी छु।
मम्मी।
चाहिँ म बिहान बिहान उठेर अब चाहिँ आज चाहिँ हामी घर सर्ने दिन। बिहान बिहान उठिसकेँ, उठेर अब नुहाइ धुवाइ गरेर अनि हाम्रो नयाँ घरमा गएर पूजापाठ गर्नुपर्छ। यो चाहिँ मेरो काम हो। अनि त्यही भएर चाहिँ म अब नुहाउन पानी तताइसकेको छु। अनि हल्का सर हिजो म नुहाइसकेको नि त बर्थडेको दिन, आज चाहिँ सर एकचोटि नुहाउँछु र अनि म पूजापाठ गर्न जान्छु।
पूजा गर्न भनेर पूजा गर्छौँ। हामी चाहिँ यहाँ आइसक्यौँ। घरमै छ। दिदीहरू चाहिँ गाइस। गाइस, हामी आइसक्यौँ यहाँ हाम्रो घर। यो चाहिँ पोछा हो। घर आइसक्यौँ। दुईटा मन्दिर छ त्यहाँनिर, अटो आमाले पैसा दिँदै छ। हाम्रो घर छ गाइस।
कहिले आजै हो त सर्नु त?
त गाइस, दुईटा मन्दिर छ। चाहिँ यो हाम्रो एउटा रुम, यो चाहिँ
होस् होला के छ्या। बडाले पोछा लाउनु भन्नु त हेर्नु त।
खै के हो रुम।
ए एउटा सानो कुचो त रहेछ के अरे।
अब यहाँ किचन हो। अब
ल भान्सा दिदी हाम्रो रुम
यहाँनिर लडाजहरू छ गाई। अनि यहाँ चाहिँ उतै टोइलेट बाथरुम।
अब छिटो बढाएको है।
अनि यो चाहिँ यता बढार्दै हुनुहुन्छ नयाँ घरमा। यहाँनिर चाहिँ हाम्रो भगवान्जी बस्नु भएको छ। कस्तो राम्रो फोटो यो त।
राम्रो छ हो त।
दिजु हजुर यो हो यो उयो मलाई यो राम्रो लाग्थ्यो कि सुरुमा आउँदै हेरिरहेको थिएँ मैले।
यहाँ चाहिँ के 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 यो चाहिँ हाम्रो
यार हाम्रो रुम यो कसको रुम हुरे हुन्छ भन्दै।
तपाईँको मेरो मम्मीको यो हाम्रो रुम। अब यो चाहिँ भान्सा कोठा।
बिस्तारो कहाँनिर हुन्छ यहाँ?
हजुर,
बिस्तारो बेड कि कहाँनिर हुन्छ होला?
बेड यहाँनिर हुन्छ अनि अरू चाहिँ सामान यतातिर हुन्छ। म भ्लग गरेको के भ्लग गर्ने
यसलाई पढाइदिने होला के?
मामु चाहिँ यता बढार्दै हुनुहुन्छ। अब आमा मैले तपाईँलाई देखाउँछु के के भइरह। यहाँ चाहिँ बाथरुम साइकल रहेछ। यो चाहिँ टोइलेट हो, देखाउन मिल्दैन होला, बट देखाउँदैन मामु। यो चाहिँ पानी हो, इनार। ए कुराहरू छ त। यो चाहिँ दुईटा धारा छ यहाँनिर। साइड साइडको आँगन देखाउनु पऱ्यो नि त मेरो साथीहरूलाई। उयो पेन्सिल कलर भेट्टाएँ मैले, कलर भेट्टाएँ साथीहरू, कलर भेट्टाएँ मैले, कलर भेट्टाएँ। लेख्छु कि नै होला, यस्तो रहेछ। यो चाहिँ अगाडिको लुक। अनि दुईटा मन्दिर, एउटा भित्र गएर पूजा गर्नुपर्छ, चाहिँ बाहिरबाट पूजा गर्ने हो। एन्ड then यो के हो, आमाहरूलाई चाहिँ यताबाट निकालिराख्नु भयो सामान। अब म भित्र जान्छु है त गाइसहरू।
कति
भेनाजु त दिदी कति पागल रहेछन् कि हामीले त्यो डन्डामा सधैँ लिन्छौँ नि केक, त्यहाँ पनि त्यहाँ भनेको भए पो हुन्थ्यो।
यो मम्मी यो कुन
के पनि के बिच
तिनले गर्छन् सुबान काट्यो भनेर
भनिदिनु भयो सरप्राइज। यस्तो
थाहा भइसक्यो कि त मम्मीलाई हिजो बाबाले भनेको।
इज्जत
बाबा घर रिसाएर कस्तो गरे नल्याइदिएको भने 8000को पैसाको बोकेको सब गयो।
पठाइदिन लाग्थ्यो। मम्मीको बर्थडेको दिन बाबाले त्यस्तै के बुकेहरू पठाइदिनु आउनुभयो 8000को, तर पठाइदिएन, त्यत्रो 8000 खराब भयो कि साथीहरू, के गर्ने अब। हिजो मम्मीको बर्थडे थियो त। यहाँ पनि झाडु खोज्दै हुनुहुन्छ।
दिदी गरम त हुन्न होला है यहाँ माथि रुमको त,
मामु यो हाम्रो रुम होइन मम्मी?
हामीलाई त हुन्न होला कि झन्
ए यो त सुरुको कोठाको कसको रुम हो त?
कुन
यताको।
सुरुको हो दिदी, कसको नि?
सुदीपहरू बस्छन्?
अनि हल कोठा कसको हो दिदी?
छैन कि यहाँ त
ल अहिले त मम्मीले त हल कोठा भन्थ्यो नि त।
यहाँनिर चाहिँ बाहिर होइन के के भइरह।
छैन। त्यो घरमा सर्छ
मम्मी बाहिर त उस छ त कुखुराहरू।
कुखुराहरू
अँ
अरू गएको होला नि।
त्यहाँ बस्छन् कि कसले गराएको यो रुम?
ए ओसार्दै छन् कि सामान तिनीहरू।
मम्मी मैले भेटेको कलर।
छोड त।
यो चाहिँ किचन हो हाम्रो। त गाइस कति राम्रो हो यो किचन फेरि। आमा यो कसको रुम हो? सब दिदी सफा गर्नु हो। म अब एकछिन पोछा लाउने होइन, पोछा लाउने। अब पोछा गरेपछि देखाउँछु है त गाइस। पोछा लगाइँदै हुनुहुन्छ, म यहाँ हाल्छु।
सुन दिदी, यस पुड्कीलाई के यो खुच्चीलाई।
हेर्नुहोस् त, उता पनि लाउनु भन्नु।
अब फेरि छोरी पनि हजुरलाई मेरो भ्लगमा स्वागत छ। यहाँ चाहिँ मेरो दिदी अब पूजा गर्न लाउनु भयो दिदी,
हजुर,
के गर्दै हुनुहुन्छ?
पूजा गर्दै। एउटा ढुङ्गा लिएर त सिमरन दुइटा सानो सानो यहाँ अटाउनु पर्ने रहेछ। अझ एउटा।
यो हुन्छ यो।
त्यही हो तिमीले खाने। तिमी त निकै जन्मने रहेछ फेरि।
यो त नअटिने रहेछ क्या, एउटा केरामा अड्काइदिन्छु म त।
मेरो मायालाई द्याऊ त्यो खानेकुरा द्याऊ।
ए तँलाई भन्नको भएन नि त सिमरन।
हेलो मम्मी, हाम्रो सानो भुन्टीलाई हेर न।
ओ भन्टी त।
कहिले तेलिका सानो ए कता हेरी हेरी। फेरि दिदीले तुलसीको मुठमा गर्न लाउनु भयो। बिहान नै नुहाउनु भएको दिदी उठेर? अब कता गर्ने हो नि दिदी? अब ढोकाहरूमा हो।
पाला त एउटा पनि रहेछ त, नयाँ पाला।
यो फेरि कपुरहरू के के हालेर धुपाइदिनु भनेको।
के गर्ने अरे?
धुप्याउने के धुप्याउने। अलिकति यहाँ राख्नुपर्छ कि अलिकति सानो हेऱ्यो भने हिँड्दाखेरि हो त्यहाँ
यो नि।
ठिकै छ त्यो त बरु।
अब यहाँ चाहिँ यसरी अड्डिन होला कि।
त्यहाँ त पहेँलो रातो त्यो छैन अबिर।
हल्का तेल लगाएको हुन्छ कि
छुट्टै बनाइन कि मैले।
त्यो हात मात्रै यसो गरे त भइहाल्यो नि, त्यो रङ लगाए त हुन्छ कि।
नलागेर अबिरको लाभ भएको दिदी। के गर्ने हो
पुग्न सक्छु त मम्मी म?
सक्नुहुन्छ होला नि।
नपुग्दो रहेछु भाइ।
बाँध्न पठा न उचालेर।
आइज त आकाङ्क्षा,
हजुर
आऊ त।
हजुर।
यो ऊ त प्वालभित्र छिराएर बाँधिसके के त्यही भित्र त्रिशुलमाथि।
त्यो शिवजीलाई एउटा बाँध्ने भए हुन्थ्यो नि ऊ त्यो त्रिशुलमा। कहाँनिर? ए
अयो प्वालभित्र सक्छ? अँ अच्छा, प्वालभित्र छिराएर बाहिर निकाल।
त्यहीँ निकाले नि हुन्छ कि चुनु, त्यहीँको यतापट्टिको पालबाट
ऊ त्यही प्वालभित्र के, त्यही भित्र यसरी भित्र हाल, त्यहीँबाट तल मुनिबाट निकाल के।
यस्तो गर न आकाङ्क्षालाई एकजनाले समात हो।
हो, त्यहाँबाट अनि भित्र यतापट्टि एउटा ताना अनि
अँ आकाङ्क्षालाई
त्योभन्दा बरु त्यो माथिको ठुलो पालमा हाल्न पठाए।
मिठी खाना, मिठी खाना, मिठी खाना। यस्तो गर्नु न। बाबु मिठी खाना, मिठी खाना, बाबु मिठी खाना।
हात गोलो।
यस्तो गर्नु न।
यस्तो धौ, हे भगवान्, हाँची भएपछि यस्तो हुँदो रहेछ गाइजहरू।
सानो खाना, मिठी खाना।
शिवजीलाई पैसा पनि चढाइदियोस्।
अँ चढाइदियो। मम्मी यहाँ चाहिँ कतिवटा बालिदिने?
पाँचवटा खोइ कहाँ बाल्ने त?
त्यो लोटा लोटामा राखिदिनु पर्छ कि एक कुन्टा, फेरि दुईवटा हुन्न कि, एउटा एउटा चाहिँ माथि राखिदिनु पर्ला।
अँ त्यही गरे नि हुन्छ क्या। होइन, यो दुइटा लोटामा बाल्दैछ राख्दैछ हुन्छ कि यो फुलको बिचमा
एक कुन्टा एक कुन्टा कि त्यो तिनवटा बालिदिन्छु।
जोडी हो अरे के राख्ने त, दुई दुईवटा राख्दै नि हुन्छ क्या। चारवटा बाल, पाँचवटा बाल्दे।
कहिले के भन्छन्, कसैले जोडी भन्छन्, कसैले होइन भन्।
जोडी त हो नि, शिव र पार्वती जोडी हुन्छन्, महालक्ष्मी र पनि जोडी हुन्छन्।
त्यसो भए जोडी बाँध्ने चारवटा मात्रै।
थाङ्गन तङ्गन थाङ्गन थाङ्गन तङ्गन थाङ्गन थाङ्गन तङ्गन
ठिचुली ठिचुली पिचुली चुचुली पुचुली।
थाङ्गन तङ्गन
ल त।
नाक कति फोहोर चाँटे चिङ्गान चाहिँ निकाल्ने लोफ्राहरू।
मम्मी आऊ, झुक्किएर उस पर्ला है फेरि।
हजुर।
त्यो ढोका डढ्छ यतापट्टि, उतापट्टि फर्काएर, उतापट्टि के हिँड्दाखेरि अहिले गर त्यसैलाई सारिदिएको नि त हो, त्यसरी हो, त्यसरी के
ल नानी आइज, आकाङ्क्षा ल आऊ त।
हजुर हजुर।
ऊ त भगवान्को फोटोहरू लिए।
कहाँ हो त्यो?
के गर्ने हो र?
त्यता आइज त
कहिले आएको गइसक्यो यिनीहरूलाई पख लिएर पो सक्छ।
हजुर के
ए फुन्टिङ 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 ए फुन्टिङ फुन्टिङ फुन्टिङ।
ऊ त भगवान्को फोटो लिएर आइज त भनेको।
त्यो ठुलो पनि के?
किन न अनि फुट्ला र यो त।
यस्तो गर्ने अरे अझै गर्ने अरे अझै।
एकै ठाउँमा खापेर लिन राम राम भित्र लैजाने हो र
ल यसरी लिएर के, यसरी
त्यसलाई कलश लिन दिए कि तैँले लि, त्यो दुइटा त उचाल्न सक्छस् कि तैँले?
यसरी म लिइदिन्छु।
हो त्यो त्यसलाई लिन दे कलश।
फम्पा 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 फम्पा
ल लोटा समात यसरी।
हो तिमीले
समात न
के
खोजेकै हो?
यो के यो यसरी त्यो यस्तोमा समात न घाँटीमा यसरी।
हँ? कुन ठाउँ गर्नु
यति माउन हुन्छ कि नै?
हो?
हामी आएपछि आउने।
हो र?
आम नानी आइस आउने।
तिमी यत्रो राम्रो मान्छे हो।
तैँले गर अनि अहिले नानी लिन आउँछु कि म अहिले। अहिलेदेखि हाम्रो घर
कति छिटो बोल्न भनेर होला है, यस्तो बोलेको त थाहा पाउँदैन मैले त।
गाइस, मम्मी चाहिँ यहाँनिर आउनुभयो पूजा गर्न। यहाँ चाहिँ हामी भगवान् हुनुहुन्छ। म फोन गर्छु,
टिका पर्छ। ल भयो भयो छोरी भयो भयो कि त्यत्रो टिका खान पर्दैन छोरी।
म टिका लगाइदिन्छु,
ल भयो भयो
टिका लगाइदिएँ। आज त बच्ची जन्मेको दिन हो नि त।
भयो कि त्यस्तो गर्नु पर्दैन।
म प्रसाद चढाइदिन्छु। अब चाहिँ मम्मी यहाँ ढोकामा पछाडिको ढोकामा पूजा गर्न लाउनुभयो।
जाउ त लाइटर लिएर आऊ छोरी एकचोटि।
लाइटर, म लाइटर लिन जानु पऱ्यो। हजुर, मलाई किन बोलाएको? हजुर हजुर,
फलफुल तुलसीको मुठा पनि चढाइदिने क्या अहिले तपाईँ?
चढाइदिए कि छ्या।
लाइटर ल्याइसक्यो। यहाँ है लाइटर थाक्दिनँ म, फलफुल लिन जान्छु। मलाई पनि दिनु न चुइगम।
यो भरे कति ठुलो लोप्रा हो, नाकैपन त भएको रहेछ नि यसले त।
लिसो फलफुल। हाम्रो रुम लिसो। नमस्ते नमस्ते मम्मी। ल गाइस, मैले चाहिँ लड्डु खाँदैछु।
काँचो धागो हालेर हेर।
पैसा पनि पाएँ 15 रुपियाँ।
त्यसलाई छोइन पर्छ कि त्यो कपुरलाई छुने भने बलिहाल्छ त्यसले। हो त्यसरी
फाइनली म त पूजासुजा गरेर अनि सबै गरेर भ्याइसकेँ। अब चाहिँ हामीले सामान ल्याउन मात्रै बाँकी छ। फाइनली हामी चाहिँ जाँदैछौँ। हाम्रो भान्साहरू पनि यस्तो भइसक्यो, यो भित्र कोठाहरू चाहिँ यस्तो भइसक्यो। अरू धेरै यादहरू मात्र बाँकी छन्। मेरो घर, पुरानो घर, धेरै यादहरू छ यस घरमा। यस्तो छ सबै खाटाहरू, सबै सामान लगिसक्यौँ। हजुर ठाउँ छोडेर गइने यादहरू चाहिँ सधैँ मनमै रहनेछ। के गर्नु, यस्तै छ।
हो, त्यो भएर देखिन्छ।
आसमा हामी जाँदैछौँ।
फाइनल्ली अब यो घरबाट जाँदैछौँ भनेर।
यस्तो छ हाम्रो घर। यो भित्ता, यो माटो, यो झ्याल कति याद आउँछ आसमा।
लास्ट भिडियो।
सपनामा यही हो कि देख्ने।
जस्तो भयो नि आफ्नो घर त राम्रो हुन्छ नि।
फाइनली हामी चाहिँ आज सरिसक्यौँ हाम्रो घरमा। यो अलिअलि सामानहरू छ भित्र, मेरो त सबै ल्याउनै छ, यत्रो सामानहरू स्याहार्नै छ हाम्रो भर्खर भ्याइयो। अब कोठामा सब मिलाएर राख्नु छ, बाहिर यता पनि यत्तिकै छ हाम्रो सामानहरू यत्तिकै छ। यो दराजहरू, पलङहरू, पङ्खाहरू सबै स्याहार्नै छ।
गाइज, मामुले चाहिँ फाइनली हामी चाहिँ घर आइसक्यौँ। मैले चाहिँ मेरो राधाको ड्रेस हेरेको नि त, अनि मामु चाहिँ यसरी कपडा हाल्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो रुम, बाँकी हुन्छ उता। हामी भित्र कोठामा छौँ। सुदीप मामा।
हाई हो कि क्या हो?
यहाँनिर नानी अनि सिमरन आन्टी।
मामुले देखायो नि राम्रो।
मेरो ड्रेस हो नि त यो रातो।
चन्ना मेरे या मेरे।
कस्तो राम्रो देख्यो कि त्यहाँ। मेरो बुके दिनु त। यो चाहिँ मेरो बर्थडेमा मैले पाएको, सिमरन आन्टीले दिनुभएको बुके।
खुट्टा तल देखायो कस्तो दुख्यो।
उता चाहिँ गुडाहा,
धेरै परेको भएर होला।
मेरो राधाको ड्रेस। गाइस, कस्तोबाट कस्तो भयो त यो त देखाउनै परिहाल्यो। अब चाहिँ सुरु गरौँ है त फर्स्ट रुमबाट। त्यो रुम, यो चाहिँ फर्स्ट रुम हो हाम्रो। यो चाहिँ हामी सुत्ने सेकेन्ड रुम। हामी चाहिँ यसरी लथालिङ्गै छ भन्नु होला, तर यो चाहिँ कपडा मिलाएको। त्यहाँनिर फोटोजहरू है, त्यहाँनिर मेरो मेडल, उयो मेरो मेडल, यो सिमरा आन्टीको। अब हेर, अब यतातिर चाहिँ किचन छ, यतातिर चाहिँ रुम छ। आमा, यो चाहिँ ब्लग स्टार्ट गरेको यस्तो छ हालत सबै रुमको भने एक रुम यसरी कपडा मिलाउँदै हुनुहुन्छ है मम्मी। हेलो एभ्रिवान, कस्तो लाग्यो video? Thank you for watching this my video. Bye guys.